पवितं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात्। आयुष्यमग्र्यं प्रतिमुञ्चमानं यज्ञोपवीतं बलमस्तु तेजः। येन बद्धो बली राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमाचलमाचल। समादरणीय भक्त सज्जनवृन्द, पशुपति बुद्ध मन्दिरको यो फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एउटा सूचना भन्न यहाँहरूको अगाडि उपस्थित भइरहेको छु। हामी हिन्दू धर्मावलम्बीहरूका चाडपर्वहरू अत्यन्तै नजिकिँदै छन्, धेरै चाडपर्वहरू नजिकिँदै गरेका छन्। अब आउने चाडपर्वहरूमध्ये सबैभन्दा नजिकिँदै गरेको चाडपर्व रक्षाबन्धन तथा जनै पूर्णिमा हो। हामीले पशुपति बुद्ध मन्दिरमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि अगस्त 28 तारिकका दिन बिहान 5:30 बजेदेखि नै मन्दिरमा जनैहरू अभिमन्त्रण गर्ने, रक्षाबन्धन अभिमन्त्रण गर्ने कार्यक्रम राखेका छौँ। बिहान 5:30 बजेदेखि नै मन्दिरमा रुद्राभिषेकसहित यज्ञोपवीतका शिखाहरूको विशेष पूजा गरेर अभिमन्त्रित गरिएका जनैहरू, रक्षाबन्धनहरू यहाँहरूको सेवाका निम्ति हामी 7 बजेदेखि यहाँहरूको सेवाका निम्ति हामीले तयार गर्नेछौँ। यदि हजुरहरूको घरमा त्यस्ता जनैहरू छन् र जनैहरू अभिमन्त्रण गर्नुपर्नेछ, हामी हिन्दू धर्मावलम्बीहरूले वर्ष दिन पुगेपछि जनै अभिमन्त्रण गरेर मात्रै लगाउनुपर्छ। तसर्थ पनि हजुरहरूको घरमा जनै रक्षाबन्धनहरू छन् भने अभिमन्त्रण गर्नुपर्नेछ भने चाहिँ तपाईँहरूले अघिल्लो दिन साँझसम्म केही सङ्केत चिन्ह राखेर मन्दिरमा ल्याइदिनु भयो भने हामीलाई सहज हुने थियो। र भोलिपल्ट ल्याउन चाहनुभयो भने रुद्राभिषेकपछि यहाँहरूले रुद्राभिषेक गरिएका यो जलमा ती आफ्ना यज्ञोपवीतहरू, जनैहरू र रक्षाबन्धनका धागोहरू अभिमन्त्रण गर्न सक्नुहुनेछ। यो कुराको जानकारी यहाँहरूलाई गराउँदछु र उक्त दिन 28 तारिक बिहान 7 बजेदेखि हामी यहाँहरूको सेवामा उपस्थित हुनेछौँ। यहाँहरू आफ्ना दाजुभाइ, इष्टमित्र, छोराछोरी, नाति नातिना सपरिवार आफ्ना साथीहरूलाई पनि थाहा दिएर मन्दिरमा विगतका वर्षहरूमा चाहिँ उल्लेखनीय रूपमा उपस्थित हुनुहोला। र हामी हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै पवित्र पर्व हो। विशेष गरेर जो जनैधारी छौँ हामी, जो तागोधारी छौँ, उनीहरूको त सबैभन्दा ठुलो पर्व नै शास्त्रहरूमा जनै पूर्णिमालाई मानिएको छ। र यो जनै पूर्णिमाको महत्त्व अत्यन्तै छ। हरेक 4-4 महिनामा जनै फेर्नुपर्छ र जनै लगाउनुपर्छ। जनै लगाइसकेपछि हामीलाई जनैमा भएका देवताहरू ब्रह्मा, विष्णु, महेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ भन्ने शास्त्रीय मान्यता छ। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमाचलमाचल। धागो बाँधिसकेपछि, रक्षाबन्धन बाँधिसकेपछि यसले हामीलाई रक्षा गर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। तसर्थ पनि आफ्ना साना कलिला नानी बाबुहरूलाई पनि हाम्रो धर्म, हाम्रो संस्कार सिकाउनका लागि निम्ति पनि यो पर्व अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले यहाँहरू सपरिवार आफ्ना इष्टमित्र, बन्धुबान्धवसहित मन्दिरमा उपस्थित हुनुहोला भन्ने जानकारी म यहाँहरू समक्ष गर्दछु। धन्यवाद।